यहाँ दाइले चाहिँ एउटा मोबाइलमा मेसेज आएछ, यो बाट मेसेज आएछ कि मार्केटिङ मेसेज दाइकोमा, अनि मलाई देखाउनु भयो दाइले। अनि यो दाइ तपाईँले नम्बर कतै सेयर गर्नुभएको थियो भनेर यो अनलाइन ट्युसन भनेर यसले मेसेज देखाइरहेको छ क्या। अनि दाइलाई मैले सोधेँ हजुरको नम्बर कतै दिनुभएको छ भन्दा उहाँले नम्बर दियो भनेको ब्याङ्कमा हो र स्कुलमा हो, बहिनीहरू छ नानीहरू छ। अनि मैले चाहिँ दाइलाई सोधेँ स्कुलमा र ब्याङ्कमा भइसकेपछि यो सँग चाहिँ उहाँको नम्बर कसरी पुग्यो त नि भन्ने मलाई यसो लाग्दाखेरि चाहिँ जो स्कुलकोमा उहाँको बच्चा बच्चीहरू पढ्छ त्यो स्कुलको सफ्टवेयरवालाले चाहिँ यो लाई हाम्रो नम्बर दिँदो रहेछ, सेयर गर्यो। अनि ले चाहिँ हामीलाई मार्केटिङ मेसेज पठायो। अनि मैले दाइलाई सम्झाउँदै थिएँ कि दाइ त पोटेन्सियल मान्छे हो नि त, दाइको बच्चा बच्ची छ भन्ने थाहा भयो, त्यो दुनियाँलाई मलाई मेसेज पठाउँदैन होइन, बच्चा बच्ची नहुनेलाई जो पोटेन्सियल छैन त्यसलाई चाहिँ मेसेज पठाउँदैन, त दाइलाई चाहिँ पठायो। अब दाइले होम ट्युसनमा इनरोल गर्नुहुन्छ कि भनेर पठायो। अब यो दाइको नम्बर सेयर गर्ने बापत यो कम्पनीहरूले चाहिँ केही पैसाहरू लिन्छन्, डाटा चाहिँ त्यसरी सेयर गर्छन् भनेर चाहिँ मैले दाइलाई बुझाउँदै थिएँ। तपाईँको पनि यस्तो मार्केटिङ मेसेजहरू आउन सक्छ र हाम्रो नम्बरहरू यसरी सेयर हुन्छ। यो चाहिँ गैर कानुनी हो, फेरि टेक्निकल्ली हेर्दाखेरि चाहिँ यो गैर कानुनी हो। एउटा पर्पोजको लागि दिएको नम्बर अर्को पर्पोजको लागि अरू कम्पनीलाई सेयर गर्न चाहिँ मिल्दैन, होइन दाइ?
हजुर।